नमस्कार सबैजनालाई, नमस्ते। ल हो, आज चाहिँ अहिले चाहिँ भने हामी यहाँनिर जापानिज टेम्पलमा आएको थियौँ र जापानिज टेम्पलमा चाहिँ यस्तो पानी पर्दैछ है पुरा यहाँनिर। ल आज 13 अप्रिल 2025 अप्रिल महिना। आज हुनु त सिक्किममा नि पुरा हिउँ, एकदमै डरलाग्दो हिउँ परेर आज छङ्गु लेकहरू टुरिस्टहरू जानु सकेन सिक्किममा पनि। दार्जिलिङमा नि पुरा पानी पर्न थाल्यो, सिलगढीमा नि पानी पर्दैछ भनेको सुन्यौँ, उता भुटान साइडमा नि पानी पर्दैछ भनेको सुन्यौँ बिहान न्युजमा। अहिले चाहिँ भने हामी यहाँनिर 10 बजिसकेको छौँ। यहाँ 10 बज्दा चाहिँ यस्तो भइरहेको छ कि यहाँनिर जापानिज टेम्पलमा चाहिँ एकदम अँध्यारो भइरहेको छ, रात परेको जस्तै भइरहेको छ, एकदम डरलाग्दो अँध्यारै पो भयो त हौ साँच्ची नै। हल्का हावा पनि चल्दैछ, गडाङगुडुङ गर्दैछ। अब जापानिज टेम्पलको ऊ माथि अब देखेकै छैन हौ। आमामा, यहाँ हामी चाहिँ पार्किङमा छौँ अहिले यहाँनिर। ल आजको वेदर अपडेट आउँदैछ, अब कहाँ कहाँ जानेछौँ ल्याएर आउनेछौँ भिडियोमा, हेरौँ के के हुन्छ। जापानिज टेम्पलमा चाहिँ डरलाग्दो पानी पर्दैछ साथीभाइ हो। 10 बजे, बिहानको 10 बज्यो, यस्तो अँध्यारो भयो, बर्खा लागेको जस्तै भयो यहाँ। ल दर्शकबिन, म चाहिँ अहिले टाइगर हिल आइपुगिसकेको छु। यहाँ चाहिँ मजाको घाम लागिरहेको रहेछ। तल अघि तपाईँहरूले हेरिहाल्नुभयो कस्तो डरलाग्दो अँध्यारो न अँध्यारो भइरहेको थियो, असिना पानी पनि असिना पनि परेको। अहिले चाहिँ यहाँनिर चाहिँ यति राम्रो भइरहेको रहेछ कि यहाँनिर है। अहिले चाहिँ म टाइगर हिल आइसकेको छु। ए यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर बोर्ड टाइगर हिल सनराइज अब्जर्भेटरी, मेरो गाडी यहाँनिर छ। ल हेलो साथीभाइ हो दर्शकबिन, अघि चाहिँ तल पुरा पानी परेको थियो, अहिले हामी चाहिँ यहाँनिर टाइगर हिल आइसकेको छौँ। टाइगर हिलमा चाहिँ एकदम मजाको घाम लागिरहेको रहेछ। आम्मामा, सबैजना तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अहिले लगभग 40 मिनटको अन्तरालमा चाहिँ यस्तो एकदमै चेन्ज भइहाल्यो यहाँनिर वेदर, पुरा घाम, एकैछिन मात्रै अँध्यारो भएको थियो। अहिले चाहिँ एकदमै दामी भइरहेको रहेछ कि यहाँ सबैजना फोटोहरू खिच्ने यहाँनिर। यस्तो तपाईँहरू देख्न सक्नुहुन्छ तल दार्जिलिङ, तर मजाको घाम देखिरहेको छ, तर माउन्टेन्स देखेको छैन। माउन्टेन चाहिँ सिक्किम साइड अलिक बादलहरू देख्दैछ, लेबुङतिर बादलहरू देख्दैछ तल, त सुकीहरू पनि देख्दै रहेछ। र सबैजना यहाँनिर खुसी छ अहिले एकैछिनमा वेदर यो भएर। ल आजको अपडेट अब फेरि तपाईँहरूलाई अब सिंहमारी साइड जाँदैछु। सिंहमारी साइडको चाहिँ के छ, हल्का पानीको छिटा नै आउँदैछ, फेरि घामै लाग्यो भने। यहाँनिर मेरो गेस्टहरू चाहिँ यहाँनिर छ, फोटो खिच्दैछ, टोपी लगाएछ। ल यहाँ पनि फोटो खिच्दैछ। ए सुकेहरू पनि देख्दै रहेछ अहिले त मजाले, सुके सबै देख्दैछ, चित्रेहरू पनि देख्दैछ मजाले। खोल्नु चाहिँ वेदर चाहिँ मजाले खोलेछ, तर हिमाल चाहिँ खोलेन। अहिले चाहिँ भने म बतासे लोप आइपुगिसकेको छु र बतासे लोपमा चाहिँ यहाँनिर कुन मुस्किलले यहाँ गाडी राख्नु चाहिँ पाएँ कि यहाँनिर एकछिन यहाँनिर गाडी चाहिँ राख्नु पाएँ र टुरिस्टलाई हतार हतार यहाँ माथि तल्लो गेट खुल्ला रहेछ र मैले माथि पठाइदिएँ यहाँनिर यसो फोटोहरू खिचेर आउनु भनेर। उनीहरूले त रेल देखेपछि त उनीहरूले त जम्प गर्ला जस्तो गर्दै थियो, बल्ल आइपुग्यो। जाम चाहिँ पुरा छ। ल है, फेरि पर्यो, अघि एकछिन पानी पर्यो, असिना पर्यो, फेरि घाम लाग्यो एकछिन। अहिले चाहिँ म जूको जङ्गलमा छु। जूको जङ्गलमा आम्मामा यस्तो भए अन्धकारी, तिखोती केही पनि देख्दैन, यस्तो भइरहेको छ। खै यहाँको वेदर के हो, एकछिन एकछिनमा चेन्ज हुँदैछ। आज तिनपल्ट तिन टाइमको वेदर चेन्ज, बाफ्रे।
ल दर्शकबिन, त्यहीँनिर उतापट्टि दार्जिलिङको जूको जङ्गलभित्र पुरा फगी लागिरहेको छ र फेरि अहिले यहाँनिर बजार आइपुग्यो, टाउन आइपुग्यो। टाउनमा फेरि क्लब स्ट्यान्डको छेउछाउ फेरि वेदर फेरि क्लियरै छ। फेरि यहाँनिर चाहिँ भानुभवनबाट यता चाहिँ क्लियरै रहेछ वेदर। र अब चाहिँ म जाममा अड्किरहेको छु, कति बेला घर पुग्छ कोनि। अब जामको जामै रात पर्यो दर्शकबिन, के गर्नु अब यस्तै छ।
यसको पछि पछि डिजल पनि आउँदैछ।
त्यही त भनेको त यिनीहरूले उयो गर्नुपर्ने खास है।